सशस्त्र सीमा सुरक्षा बल बीओपी नेपाल लौकहीले 3 लाख बराबरको पटक्का तथा पटक्काजन्य पदार्थ पक्राउ गरेको छ। सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 लौकही मेता टोलमा नियमित गस्तीको क्रममा केही व्यक्तिहरू भारतबाट नेपालतर्फ आइरहेको र टाउकोमा केही पोकाहरू राखिरहेको र सो व्यक्तिलाई फलो गर्दा ती व्यक्तिहरूले पोका फ्यालेर भागेको र सो पोकामा पटक्का र पटक्काजन्य पदार्थ रहेको प्रहरीले बताएका छन्। सो पटक्का तथा पटक्काजन्य पदार्थ सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 लौकही बीओपीलाई स्थानीय कोशी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा स्थानीय युवा, स्थानीय सरोकारवाला, स्थानीय सञ्चारकर्मी लगायतको रोहरमा खाल्टो खनी नष्ट गरिएको छ। खास गरेर चाडपर्वको बेला पटक्का तथा पटक्काजन्य पदार्थको प्रयोग हुने गरेको र यसबाट विभिन्न किसिमका नकारात्मक क्रियाकलापहरू समेत हुने गरेको, आगलागी लगायत अन्य विभिन्न घटनाहरू हुने गरेकोले सो पटक्का तथा पटक्काजन्य पदार्थहरू नष्ट गरिएको सशस्त्र सीमा सुरक्षा बल बीओपी नेपाल लौकहीका प्रमुख इन्सपेक्टर मनिष कटवालले बताएका छन्। यस विषयमा थप अनुसन्धान भइरहेको समेत बताइएको छ। यसरी हेर्ने हो भने भारतबाट नेपाल अवैध रूपमा पटक्का तथा पटक्काजन्य पदार्थ नियमित आइरहेको र यस विषयमा थप सरोकारवालाहरूको ध्यान जानु अति नै आवश्यक देखिन्छ। बिस्फोटक पदार्थ, पटक्का तथा पटक्काजन्य पदार्थले विभिन्न किसिमका नकारात्मक असरका साथसाथमा विभिन्न आपराधिक क्रियाकलापहरू समेत हुने गरेकोले यस विषयमा विशेष ध्यान आकर्षण भएको र पर्वको बेलामा यस किसिमका पदार्थहरू भारतबाट नेपाल अवैध रूपमा ओसार पसार भइरहेको प्रति आफ्नो विशेष र सूक्ष्म अनुसन्धान समेत थालिएको सशस्त्र सीमा सुरक्षा बल बीओपी नेपाल हरिपुर गुल्मका गुल्मपति डीएसपी केदार जङ थापाले बताएका छन्। म पवन रोनियारको यो रिपोर्ट।
नष्ट गर्ने ठाउँमा चाहिँ भोलि सबैजना सबै राखेर।
त्यता।
गर्छु।